भोलि बिहिबारबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लाग्दैछन्। दयाहाङ राईको फिल्म अन्जिला र सुशील श्रेष्ठको फिल्म आउटल दफा 219। यी दुईवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, हलमा कति कति सो पाएका छन्, रिलिजको पहिलो दिनमा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सक्लान् त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिलामा अन्जिला लगायत दयाहाङ राई, विजय बराल, बुद्धि तामाङ, माउत्से गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्रले रिलिजको पहिलो दिनमा यानि भोलिको दिनमा नेपालभरिकै मल्टिप्लेक्समा लगभग 60 देखि 65 वटा सो पाउन सफल भएको छ। हुन त यो सो एकदमै कम हो अहिलेको तुलनामा हैन, तर पनि चलचित्रले जति सो पाएको छ यसलाई राम्रै मान्नु पर्दछ हैन। अरू चलचित्रहरू पनि हलमा छन्, प्रतिस्पर्धामा भिडेर धमाका मचाउन सक्यो भने, दर्शकले साथ र सपोर्ट दिए भने यसले पक्कै पनि धमाका मचाउँछ र दयाहाङ राईको बब्बाल कमब्याक हुन्छ यो फिल्मबाट भन्ने अनुमान पनि लगाइएको छ। र अब यो चलचित्रको नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा एडभान्स बुकिङको अवस्था कस्तो छ त, हलमा कति कति सो पाएको छ, कुन कुन ठाउँमा कति सो पाएको छ हैन, केएफएक्समा यसको के छ त अवस्था, तपाई र म मिलेर सँगै भिडियो हेरौँ है त। ओके, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। हेरौँ अन्जिलाको अवस्था के छ त। हेर्नुहोस् त, भक्तपुरमा सो रहन्छ है, छाया सेन्टरमा रहेछ। हेर्नुहोस् त, छाया सेन्टरमा दुईटा रहेछ, सिटी स्क्वायरमा दुईटा रहेछ, सिभिल मलमा चाहिँ दुईटा रहेछ। सबै ठाउँमा दुई दुईवटा बुकिङ भने हल्का फुल्का देखिएको छ अन्जिलाको है। हेर्नुहोस् है, हुन त अझै आज दिनभरिको टाइम सर्लक्कै छ होइन, लगभग भोलि बिहानसम्म अब राम्रै बुकिङ हुन्छ होला। चलचित्रको हाइप पनि बवाल छ, दयाहाङ राई छन् होइन, विजय बराल छन्, त्यसैले पनि यो फिल्मले धमाका मार्छ होला। ल हेर्नुहोस् त, विराटनगरमा कस्तो छ हेरौँ है त। विराटनगरमा चाहिँ दुईवटा सो पाएको रहेछ भोलिको दिनको लागि है। ल हेर्नुहोस्, बुकिङ भने खासै देखिएको छैन है अन्जिलाको। बुटोलमा के छ अन्जिलाको हेरौँ है त। बुटोलमा चाहिँ दुईवटै सो पाएको रहेछ है। ल हेर्नुहोस्, बुकिङ भने हल्का फुल्का देखियो है। ल हेर्नुहोस्, अझै बेलुकासम्म सायद फुल हुन्छ होला। नेपालगञ्जमा के छ हेरौँ। नेपालगञ्जमा चाहिँ खासै देखिएन है। नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ। नारायणघाटमा नि खासै देखिएन है। हुन त 5वटा सो पाएको रहेछ, हल्का फुल्का देखियो, हल्का फुल्का देखियो है। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ। बिर्तामोडमा के छ हेरौँ, खासै देखिएन। दमौलीमा के छ हेरौँ, दमौलीमा कतिको धमाका मचाएको छ। दमौलीमा लगभग एउटा सो रहेछ हेर्नुहोस्। त्यसै गरी अर्को ठाउँमा हेरौँ, इटहरीमा के छ अन्जिलाको अवस्था। इटहरीमा चाहिँ एउटा सो रहेछ है। ल हेर्नुहोस्, बुकिङ भने खासै देखिएको छैन। र वीरगञ्जमा के छ हेरौँ, वीरगञ्जमा एउटै सो रहेछ, वीरगञ्जमा पनि खासै छैन। पोखरामा हेर्नुहोस्, पोखरामा के छ। पोखरामा लगभग दुईवटा सो रहेछ र खासै धमाका देखिएको छैन हैन। तर बिस्तारै अब पिकअप लेला फिल्मले, राम्रो गर्न सक्छ फिल्मले, किन भन्दा चलचित्रको हाइप बवाल छ हैन। यो फिल्मले धमाका मचाउनै पर्छ र रिलिजको पहिलो दिनमा यसले कम्तीमा पनि 50 लाख भन्दा माथि कमाउन जरुरी छ। 50 लाख भन्दा माथि 1 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भयो भने बल्ल दयाहाङ राईको फिल्मले साँच्चै नै धमाका गर्यो भनेर भन्न सकिन्छ। जस यो फिल्मले पक्का पनि त्यति धमाका चाहिँ गर्छ। त्यसै गरी अब चर्चा गरौँ सुशील श्रेष्ठको फिल्म आउटल दफा 219 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। साँच्चै नै आउटल दफा 219 को टिजर ट्रेलरले दर्शकहरूको एकदमै मन जित्न सफल भएको छ। सबैले भनेका छन् रकी भाइको चाहिँ नेपालमा इन्ट्री भयो, सबैले भनेका छन् अल्लु अर्जुन आयो नेपालमा, ओ my God, उनको लुक्स हेर्दाखेरि सबैजनाको सातो पुत्लो गएको छ। यानि जसरी समीर भट्टले बाह्र गाउँबाट धमाका मचाएका थिए नि, त्यसै गरी आउटलबाट सुशील श्रेष्ठले पक्कै पनि धमाका मचाउँछन् भनेर सबैले अनुमान लगाएका छन्। र हिजोदेखि चलचित्रको एडभान्स बुकिङ पनि खुलिसकेको छ। हलवालाहरूले पनि चलचित्रलाई एकदमै धेरै सो नदिए पनि लगभग लगभग एकदमै सही समयमा सो दिएका छन् है। भनेपछि यो चलचित्रले लगभग 60 देखि 65 वटा सो पाउन सफल भएको छ नेपालभरिकै मल्टिप्लेक्सहरूमा। भनेपछि अब यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन है। जे चलचित्रले धमाका मचाउन सक्यो भने पक्कै पनि चलचित्रको लागि यो सो चाहिँ काफी हुनेछ र सो पनि बढ्नेछ। पक्का पनि यति सोमा चाहिँ चलचित्र सीमित भएर बस्नेवाला चाहिँ छैन, किन भन्दा टाइगर भनेको टाइगर नै हो भनेर सुशील श्रेष्ठले पक्का पनि प्रमाणित गर्छन् भन्ने लागेको छ मलाई। र अब चलचित्रको एडभान्स बुकिङको अवस्था के छ त? यो चलचित्रले नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कतिको धमाका मचाउला, कति कति सो पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँ र म मिलेर सँगै भिडियो हेरौँ है त। ल हेर्नुहोस्, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। चलचित्र आउटल दफा 219 को अवस्था के छ त? छाया सेन्टरमा हेर्नुहोस्, दुईवटा सो पाएको छ, भक्तपुरमा भने छैन है। ल हेर्नुहोस्, बुकिङ भने अहिले खासै देखिएको छैन, हुन त भर्खरै हिजोदेखि खुलेर होला। ओ my God, कता कता रातो पनि देखियो है, हल्का फुल्का सङ्केत चाहिँ आउँदैछ है। ल हेर्नुहोस्, दरबार सिनेम्याक्समा, त्यसै गरी लबी मलमा हेर्नुहोस्, हल्का फुल्का देखिएको छ है। सुशील श्रेष्ठको धमाका कस्तो होला भनेर सबैले एकदमै चासो लिएका छन्। जस धमाका चाहिँ राम्रै हुन्छ होला है यसपालि। त्यसै गरी विराटनगरको हेरौँ, विराटनगरमा के छ? विराटनगरमा चाहिँ दुईवटा सो पाएको छ, अहिले खासै बुकिङ त छैन, बेलुकासम्म सायद हुन्छ होला। बुटोलमा के छ हेरौँ, बुटोलमा कतिको धमाका मचाएको छ, दुईवटा सो रहेछ। ल हेर्नुहोस्, हल्का फुल्का बुकिङ आइसकेको छ है, रातो रातो देखिन थालिसकेको छ, मतलब धमाका पक्का छ। नेपालगञ्जको के छ हेरौँ, दुईवटा सो पाएको रहेछ है, नेपालगञ्जमा भने खासै छैन है। नारायणघाटमा हेरौँ कतिवटा सो पाएको छ, कतिको धमाका छ। नारायणघाटमा चाहिँ दुईवटा सो पाएको रहेछ। ल हेर्नुहोस्, यस्तो छ। ओ पाँचवटा रहेछ, तल पनि रहेछ नि तिनवटा, दुईवटा हलमा पाँचवटा सो पाएको रहेछ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोडमा दुईवटा सो छ, खासै बुकिङ अहिलेसम्म त्यस्तो जबरजस्त देखिएको छैन। दमौलीमा के छ हेरौँ, दमौलीमा ल हेर्नुहोस्। त्यसै गरी अब अर्को ठाउँतिर हेरौँ हामी, इटहरीमा नि खासै देखिएन है। अब वीरगन्जमा हेरौँ, वीरगन्जमा के छ? वीरगन्जमा एउटा सो पाएको रहेछ, खासै बुकिङ छैन है। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा के छ? पोखरामा चाहिँ दुईवटा सो रहेछ, खासै चाहिँ बुकिङ चाहिँ देखिएन होइन। जस समग्रमा ठिकठाकै देखिएको छ अहिलेसम्म। जस चलचित्रले राम्रै कमाइ गर्ने अनुमान लगाइएको छैन। यो चलचित्रको जुन हाइप छ नि त्यसलाई हेर्ने हो भने पनि यसले 50 लाखदेखि 1 करोडसम्म भोलि रिलिजको पहिलो दिनमा कमाउनै पर्छ र कमाउँछ पनि। अब हेरौँ दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् होइन, अनि चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ। तपाईँहरूले चाहिँ भोलिको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? चलचित्र अन्जिला हेर्नुहुन्छ अथवा आउटल दफा 219 हेर्नुहुन्छ? कुन कलाकारको फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।